एउटा कुरा नि लु लु सर, त्यतिखेर के हेरो, जब चाहिँ बच्चा जन्मेपछि फल्नाको भनेर हुन्छ।
भन्नुहोस् यहाँ भिडियोमा भन्नुहोस्।
लु तपाईँहरू भन्नुहोस्,
जे पायो
हजुर हजुर।
किन म त भिडियो एक्सरे गरेर पनि म मेरो त परिवार नियोजन गरेको 32 सालमा गरेर पनि म मेरो त परिवार नियोजन गरेको 32 सालमा।
त्यही हो, मान्छेले खालि बेइज्जती गरेको बदनाम गरेको,
भन्नु न सबै तपाईँको।
किनभने तपाईँहरू चेक गर्नु सक्नुहुन्छ, मैले चेक गरेर पनि ल्याएको छु, भिडियो पनि गरेर ल्याएको छु, सबै थोक छ होइन।
हजुर हजुर।
कस्तो बदनाम क्या मान्छेको। खालि बदनाम, पुलिसमा दिएर
तपाईँको शुभ नाम पनि भन्नुहोस् त ठ्याक्कै।
कपिल मुनि सङ्ग्रौला म
प्रमाणित भएकै छैन भने पत्रकार
कति
भनिराखेको छु त,
लगाउनु
वर्ष पुग्नुभयो ठ्याक्कै अहिले?
दिदी,
म 79
लाज हुँदैन?
79 वर्ष पुग्नुभयो है।
3 सालको 79, तर यो मलाई एकदम लामिछाने लगाएको हो सर।
बेइज्जती अर्काको बदनाम लिने क्या, खुट्टा लिएर भाँचिदिन्छु म त चाले
लान्छना लाग्यो हो?
हो हो, तपाईँहरू चेक गराउनु, मैले चेक पनि गराइसकेँ।
चेक गराउनु भने तपाईँको चाहिँ के चेक गराउनु भयो तपाईँले?
छोराछोरी हुन्छ हुँदैन, मैले त्यति सालमा परिवार नियोजन गरेको
ए
बदनामी हौ, बेइज्जती हो, अर्काको बेइज्जती लिन खोजेको क्या त्यहाँदेखि पछाडि
त्यो उहाँ मैले त चेक गराउने कुरा त त्यही हो नि त होइन।
हजुर हजुर।
मैले उहाँ भद्रपुर गएर
हजुर तपाईँको सन्तान हुँदैन तपाईँबाट?
हुँदैन, उहाँ पनि भनिसकेको छ, डाक्टरले पनि लेखेरै दिएको थियो, कहाँ छ अहिले होइन, छ
हुँदैन। ए डाक्टरमा प्रमाण तपाईँसँग छ,
खालि खालि अर्काको बदनाम।
छ छ
चाहिएको खण्डमा तपाईँ प्रमाण उपलब्ध गर्न सक्नुहुन्छ।
सक्छु सक्छु। मलाई त अब बोटा हुन्छ, दिएको पनि त्यहाँ पनि पुर्याएको होइन, त्यो चाहिँ नामै आरोप लगाएको मात्रै हो, आरोप।
आरोप मात्रै हो।
भद्रपुर पनि गइराखेको छु होइन।
अनि त्यहाँको स्थानीयहरूले सबैको भनेअनुसार चाहिँ जुन बच्चा जन्मेको छ नि त्यो बच्चा ठ्याक्कै तपाईँसँग मिल्छ भन्ने कुरा पनि त भयो।
मिल्छ भनेर चाहिँ चेक गराउनुहोस् न, म परिवार नियोजन गरेको मान्छेको मैले त भिडियो एक्सरे गरेर ल्याएको छु।
त्यसै सर फेस मिलेर हुन्छ, फेस मेरो पनि अर्कोसँग पनि मिल्छ नि।
हजुर मिल्छ है।
मान्छे पहिले प्रुफ
होइन, परिवार
तपाईँलाई फसाउन खोजेको हो त?
गर्नुहोस् अनि गर्नुहोस्।
फसाउनै हो, किनभने अब के भयो भने अब त्यस्तै म त्यताबाट घुम्ने हुँ, हिँड्दाखेरि यसैको भनेर आरोप लगाएको हो, त्यत्तिकै हो।
किन फसाउनुको कारण चाहिँ तपाईँलाई के हो त? हजुर तपाईँसँग रिसिपी थियो उहाँहरूको पहिला
तपाईँहरूको के रिसिबी थियो कि तपाईँलाई
दुश्मनी रिसिपी छ?
रिसिपी पनि होइन, अब त्यस्तै हो, परेपछि रिसिपी पनि होइन, अब त्यस्तै अब कसको बोकी भनेर मलाई लाउँदा हुन्छ।
त्यस्तै तपाईँलाई फसाउन खोजेको हो कि?
म त परिवार नियोजन गरेको, म ठाउँमा गएर त्यो रेकर्ड बनाएर ल्याएको छु त्यति सालमा चाहिँ।
हजुर हजुर
अहिलेसम्म मेरा बुढी 27 वर्षदेखि हुन्थ्यो भने छोराछोरी हुँदैन थियो।
उहाँलाई हामीले जहाँ लगेर गर्नु भन्न पुलिसमा भन्यो, पुलिसमा नि पुलिस रिपोर्टमा उहाँको
हजुर।
लु अहिले त्यहाँ रिपोर्टै ल्याएको छ, हुँदैन भनेर डाक्टरले रिपोर्ट दिएको छ मलाई।
घरै चेक गर्दा प्रुफ दिएको छैन, पत्रकार लगाइदिन्छ मान्छे।
जस्तै गाउँलेहरूले अहिले यतिखेर भनिरहेछन् होइन, उहाँलाई जसरी तपाईँले गरिएको हो भनेर भनिराख्दाखेरि चाहिँ बारम्बार उहाँले भन्दै हुन्छ कि मैले चाहिँ बच्चा नहुने अपरेसन गरेको छु भनेर। यदि तपाईँले गर्नुभएको थिएन भने त मैले गरेको थिइनँ भनेर पनि भन्नुहुन्थ्यो होला नि त।
हो, नगरे भए त म गरेको थिइनँ भन्छु नि,
बारम्बार तपाईँले बारम्बार भनिराख्नु भएछ कि मेरो बच्चा हुँदैन, तर यसको मतलब गाउँलेले भनिरहेछ उसले गरेको थियो र त त्यो कुरा बोलिरहेको छ भन्ने कुरा पनि बाहिर आएको छ यसमा।
हुँदैन भनेकै छु। होइन, अब हो कि हो भनेपछि त मैले भन्नु परेन। एउटा कुरा लु भन्नुहोस्, म कसम खाएर भन्दैछु कि मैले त्यो कर्म गरेको रहेछु भने त म त के जहाँ लानुहोस् न, जेल नेल जे भोग्न पनि
अनि 4-5 महिना अगाडि जब उहाँको गर्भ रह्यो भनेर थाहा भयो, डक्टरकोमा लगेर लिएर आइयो, त्यस पछाडि उहाँको बुवाले चाहिँ तपाईँलाई बाटोमा थर्काउने ओर्ने केही गर्नुभयो भन्ने कुरा पनि आएको छ, दुईचोटि गर्नुभयो भन्ने कुरा आएको छ, हो
यहाँ गरेको छैन। एक दिन हिजो अस्ति उही यहीँ मात्रै हो, त्यहाँ
सर त्यति गरेको छ भने
कि होइन?
धम्क्याएको भनेको यहीँ हिजो अस्ति उति यहीँ बजारमा शुक्रबार यो 10-15 दिन अगाडि
गल्तीले सजाय भोग्नुपर्छ, त्यो पैसा दिएर उकास्नु हामीले कोही पनि त्यस्ता प्रविधि
10-15 दिन अगाडि चाहिँ तपाईँलाई भनेको, त्योभन्दा अगाडि भनेको नि तपाईँलाई धम्क्याए, घाँटीमा समाए
भनेको छैन। धम्क्याए पनि घाँटीमा समाएको पनि मान्छे पनि छन् त्यहाँ, प्रुफ छ, घाँटी निचोर्न खोजेको
भनेपछि तपाईँले
बजारमा, शुक्रबारे बजारमा।
शुक्रबारे बजारमा
समात्ने चाहिँ कसले समातेको तपाईँलाई गाडी चाहिँ?
त्यसैले
त्यो उसको बाउले
त्यही जे पायो।
यो शुक्रबारे बजारमा कतिजना मान्छे छन्।
भनेपछि तपाईँलाई चाहिँ उहाँहरूले आरोप लगाएको भन्ने तपाईँको
मनायो,
हो, आरोपै हो,
भनाइ। हजुर,
आरोप हो, दुश्मन चाहिँ केही छैन।
हो छैन, दुश्मन केही छैन, आरोप लगाएको हो।
केही छैन।
तपाईँ भिडियो हेर्नुहोस्, म एक्सरे गरेको मान्छे छु होइन,
हजुर
हजुर हजुर,
सबै थोक।
हजुर।
9 महिनासम्म के हेरेर बस्यो?
त्यो पनि हो,
त्यस्तै भएछ। 9 महिनासम्म चाहिँ उहाँहरूले के हेरेर बस्नु?
बसेर तपाईँलाई अन्दाजमा यत्रो महिना पछाडि चाहिँ किन तपाईँलाई आरोप लाग्यो जस्तो लाग्छ तपाईँको मनमा
म यो भन्छु क्या सर, पर्ची
मलाई चाहिँ केही छैन, किनभने म दोषी छुइनँ भने
लागेको?
होइन बुवा, मतलब तपाईँलाई चाहिँ किन लगाए आरोप यिनीहरूले जस्तो
आरोप लाउँदा जे गर्दा पनि मलाई म त्यो अब
किन
लाग्छ?
त्यो चाहिँ अब यस्तो हुन्छ नि त, अब काहीँ नभएपछि यही आउँथ्यो, बाटो हिँड्थ्यो, म एक राउन्ड एक्सर्साइजमा हिँड्थेँ,
किन एउटा हुन्छ नि बा धन सम्पत्ति एकछिन केही देखेर हो कि
कि तपाईँसँग टन्नै सम्पत्ति छ
यस होला पनि अलिअलि, हो त्यो पनि हुनसक्छ।
ए त्यही भएर आएका मान्छेको हुन्छ नि त आफ्नो आफ्नो कुनै,
जग्गा छ मसँग, घर छ, त्यो पनि छ, हो।
त्यो भएर हो
तपाईँलाई लागेको चाहिँ?
तपाईँलाई लागेको कुरा चाहिँ।
भनेपछि तपाईँ निर्दोष हुनुहुन्छ, तपाईँले कागजपत्रहरू कानुनी प्रक्रियाको त्यो आफूले बच्चा नहुनेहरू सबै प्रमाणित गरेर लिएर आइसक्नुभयो।
निर्दोष म ल्याएको छु।
त्यो फेरि कुनै ठाउँहरूमा लगेर चेक गर्नु फेरि पऱ्यो भने फेरि तपाईँ जान सक्नुहुन्छ।
पर्छ पर्छ, म जहाँ गए पनि म यहाँबाट होइन, म उहाँ काठमाडौँ पनि जान आँटिरहेको थिएँ।
अनि हजुर हजुर,
अलिकति सरेर बस्यो।
किनभने जहाँ लानुहोस्, म किनभने गल्ती नभएको मान्छे जहाँ लगे पनि जे गरे
जहाँ लगे पनि उहाँ जानुहुन्छ छोको छैन भनेदेखि त्यो परिवार नियोजनको कुरा किन आएको छ यहाँ?
नियम कानुनले के खोज्छ त्यही गरौँ।
परिवार नियोजन गरेको मैले तपाईँ यहाँ
त्यो कुरा चाहिँ किन आयो त? परिवार नियोजनको कुरा गएर छोका छौँ भनेदेखि।
होइन, यहाँ भनेपछि भन्नु परेन।
उहाँले भन्दै हुन्छ यहाँ बारम्बार यही परिवार नियोजनकै कुरा आइरहेछ।